पाठेघरको तल्लो भाग जुन भ्याजिना भनिन्छ, जुन यौन सम्पर्कमा प्रयोग हुने भाग हो, यो चाहिँ पिसाबको यो बाटो पाइप, यो दिशाको बाटोको बिचमा भ्याजिना हुन्छ, होइन त? सो अब हाम्रो यो खुकुलो भएर खस्ने चाहिँ यो भ्याजिनाको भाग खस्ने हो र त्यो खस्दाखेरि कहिलेकाहीँ यसले अगाडिको यो पिसाबको थैलीलाई पनि तानेर लैजान सक्छ तलतिर, अथवा पछाडिको दिशाको थैलीलाई पनि तानेर लैजान सक्छ र अलिक बढी नै भएको खण्डमा यो पाठेघरै पनि झरेर यो बाहिर दुईटा खुट्टाको बिचमा आएर झुन्डिएर बस्न सक्छ। अब त्यो खस्ने प्रक्रियामा यहाँ हेर्नुहोस् त, अलिकति यो चित्रमा अलिकति ठाउँ छोडेको देखियो नि त है। यो पिसाबको थैली यो भयो। अब यो अघि यस्तो तेर्सो जसरी बसिरहेको थियो पिसाबको थैली माथि अगाडि हेरेर, अब यो बिस्तारै ठाडो भएर आयो अनि यो भ्याजिनाको लेभल पनि यसरी।